नमस्ते, राधे राधे। आज म हजुरहरूलाई हातमा एकदमै चर्चामा रहने 10वटा साइनको बारेमा जानकारी दिनेछु, जसबाट तपाईले अफेयरका कुरादेखि लिएर लभ म्यारिज अथवा एरेन्ज म्यारिज हुने सम्भावनादेखि लिएर तपाईले बदनामी सहनु पर्ने लेडिज या जेन्ट्सको कारणले बदनामी सहनु पर्ने कुरादेखि लिएर जेल जीवनको अड्डा अदालत धाउने योगको बारेमा आज यो भिडियोमा जानकारी पाउनुहुनेछ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। ल आउनुहोस् सुरु गरौँ पहिलो नम्बरबाट। म यो हतेलीलाई जुम गर्छु, जुम गरेपछि मात्रै क्लियर देखिन्छ। हजुरले यहाँनिर एक नम्बरमा यहाँनिर देख्न सक्नुहुनेछ, यो सूर्य रेखा एकदमै सिधा अगाडि गएको छ र यो हार्ट लाइनबाट यहाँनिरबाट एउटा रेखा यसरी आएर यहाँनिर ट्रायङ्गल बनाएको छ। यस्तो खालको ट्रायङ्गल पनि तपाईँको छ भने तपाईँले लभ म्यारिज गर्नुहुनेछ। यस्ता जातकहरूले लभ गरेर लामो रिलेसनसिप पछाडि मात्रै विवाह गर्ने गर्छन्। यो अत्यन्तै राम्रो साइन मान्ने गरिन्छ। त्यस्तै यही विपरीत डाइरेक्सनतिर यतातिर यदि ट्रायङ्गलको साइन बनेको छ र यो हार्ट लाइनलाई टच गरेर बनेको छ भने यस्तो अवस्थामा जातकको इन्टरकास्ट म्यारिज हुने गर्छ। या त विदेशमा गएर विदेशी व्यक्तिसँग विवाह हुनेछ या त स्वदेशमा पनि इन्टरकास्ट म्यारिजको योग एकदमै धेरै सम्भावना रहने गर्छ। तर यिनी कुनै पनि रेखाले क्रस गरेर तलतिर जानु भएन, अर्थात् यसले होस् चाहे यसले होस्। त्यस्तै म हजुरलाई 3 नम्बरमा लगेर जान्छु। यदि तपाईको सूर्य रेखा यसरी अगाडि गएर यो साइडतिर कान्छी औँलातिर तपाईको इन्डिकेट गर्छ या त जान्छ भने यस्ता व्यक्तिले 100% कुनै न कुनै समयमा विदेशबाट पैसा इन्कम गर्ने गर्छन्। यस्ता व्यक्तिहरूको उमेर बितिसके पछाडि छोराछोरीले होस् या कुनै पनि क्षेत्रबाट कतै पनि अनलाइनको माध्यमबाट होस् या आफै विदेशमा गएर होस्, यस्ता व्यक्तिहरूले विदेशबाट धन इन्कम गर्छन्, विदेशबाट धन आम्दानी गर्ने गर्छन्, डलरमा पैसा कमाउने गर्छन्। त्यस्तै हजुरको 4 नम्बरमा लगेर जान्छु म। यहाँनिर हजुरले हेर्नुभएको होला मल्टिपल लाइनहरू यसरी माथितिर गएर टच गरेको छ र यहाँनिर सानो सानो लाइनहरू हजुरले देख्न सक्नुहुनेछ। यस्तो अवस्थामा जातकले मल्टिपल क्षेत्रबाट इन्कम गर्ने गर्छ। कुनै पनि क्षेत्र हुन सक्छ, एउटै क्षेत्र भन्ने हुँदैन, धेरै धेरै क्षेत्रहरूबाट थोरै थोरै रकमहरू बटुलेर यस्ता व्यक्तिहरू धनी बन्ने गर्छन्। र सँगसँगै यस्तै लामो रेखा यदि यो टपसम्म पुगेको छ भने यस्तो अवस्थामा जातक धार्मिक क्षेत्रमा बढी आबद्ध रहने गर्छ, अस्ट्रोलोजी पामिस्ट्री साइन्सतिर बढी ध्यान जाने गर्छ, अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ। र यो साइन सँगसँगै यो सिधा गएको रेखा सँगसँगै यहाँनिर ट्रायङ्गल साइन बनेको छ, यहाँनिर बक्सको साइन बनेको छ भने यस्ता व्यक्तिहरू अस्ट्रोलोजी क्षेत्रतिर जाँदा अत्यन्तै राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूले धर्म कर्ममा बढी ध्यान दिँदा राम्रो रहने गर्छ। त्यस्तै म हजुरलाई 5 नम्बरमा लगेर जान्छु। यहाँनिर हजुरलाई म भाग्यरेखाको पुरा विश्लेषण गरेर देखाउनेछु, एकदमै राम्रो तरिकाले हजुरले हेर्नुहुनेछ। यहाँनिर सिधा लाइनले यो भाग्यरेखालाई टच गरेको छ, अर्थात् यो हातमा भाग्यरेखा यसलाई भन्ने गरिन्छ, यो रेखालाई भाग्यरेखा भन्ने गरिन्छ। यहाँनिर के के घटनाक्रमहरू छ त हेरौँ है त। यहाँनिर टच गरेको छ, जातक विदेश जाने योग रहन जान्छ, 24 को वरपरको राउन्डमा विदेश जाने योग रहन जान्छ। त्यस पछाडि अफसुर धन प्राप्तिको योग सुरु हुनेछ 26 को वरपरको राउन्डमा, 27 मा पनि अफसुर धन प्राप्तिको योग रहेको छ। त्यस पछाडि यहाँनिर हेर्न सक्नुहुनेछ 29 को राउन्डमा यहाँनिर खर्चको योग रहेको छ, अनि यहाँनिर पनि खर्चको योग रहेको छ, यो उमेर 31 को राउन्डमा हुनेछ। त्यस पछाडि यहाँनिर ठुलो खर्चको योग रहेको छ, यो उमेर 34 को राउन्डमा हुनेछ। अनि यहाँनिर खर्चको योग रहेको छ, यहाँनिर यो उमेर 37 को राउन्ड हुनेछ। अनि यहाँनिर 45 को राउन्डमा खर्चको योग रहेको छ, अनि यहाँनिर 48 को राउन्डमा खर्चको योग रहेको छ। अब यो हातमा अत्यन्तै राम्रो पैसा कमाउने योग पनि देखाउँछु म, यसलाई सबै मेटेँ मैले। अब यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ भाग्यरेखा यो एरियामा एकदमै मोटो भएर गएको छ। यस्तो अवस्थामा अर्थात् 31 इयर्ससम्म कुनै पनि हालतमा जति मेहनत गरेर पैसा कमाउँछु भने पनि जातकले पैसा जिरो बराबर बचत गर्ने योग रहन जान्छ। पैसा त अथाह कमाइन्छ यस्तो उमेरमा, जिरो बराबरको बचत हुन्छ, किनभने यहाँनिर रेखा पनि मोटो भएर अगाडि गएको छ र नाडीका रेखाले पनि यसलाई टच गरेको अवस्थाले गर्दाखेरि पैसा बचत हुँदैन 31 इयर्ससम्म। अनि 31 इयर्सदेखि माथितिर हेर्नुभयो भने यहाँनिर डबल लाइन सुरु भएको छ। 35 इयर्ससम्म राम्रै पैसा बचत सुरु हुने योग रहन जान्छ, तर कमाउने योग रहँदैन। यो हातमा त करोडपतिको योग छ। अब करोडपति बन्ने समय कहिले हुन्छ भन्दा यहाँनिर हजुरले 35 देखि अर्थात् 36 यहाँनिरबाट लगभग लगभग 55 अराउन्डसम्म यो एरियाभरिमा जातकले करोडपति बन्ने योग रहन जान्छ। यो अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यस्तो खालको रेखा यति सिधा यति स्पष्ट रेखा तपाईको छ भने पनि 100% कुनै न कुनै समयमा तपाईको त्यो कहिलेदेखि सुरु भएको रेखा छ त्यो रेखादेखिबाट त्यो उमेरदेखिबाट तपाई अवश्य पनि राम्रै पैसा कमाउनुहुनेछ। यसको लागि एज फाइन्ड आउट गर्नुपर्छ, डिप एनालाइसिस गराउनुपर्छ। त्यस्तै म हजुरलाई 6 नम्बरमा लगेर जान्छु। अब मल्टिपल रिलेसनसिप कस्तो अवस्थामा देखिन्छ त? यहाँनिर हजुरको भागमा हेर्नुपर्छ, कान्छी औँलादेखि तलतिरको भागमा हेर्नु, यहाँनिर मल्टिपल लाइनहरू यसरी अगाडि बढेको छ भने यस्तो अवस्थामा मल्टिपल रिलेसनसिपमा रहने योग देख्न सकिन्छ। जति धेरै रेखा छन् त्यति धेरै रिलेसनसिपमा रहने योग रहन जान्छ। अब यहाँनिर कुरा के आउँछ भने कसैको रिलेसनसिप लङ टाइमसम्म चल्छ भने कसैको 1-2 महिना चलेर छोड्ने योग रहन जान्छ। यसलाई त्यति पर्मानेन्ट खालको विवाहको योग मान्न सकिँदैन। त्यस्तै म हजुरलाई 7 नम्बरमा लगेर जान्छु। अब हजुरले यहाँनिर एउटा कोठीको साइन देख्नु भएको होला यो एरियामा। यदि यो बुढी औँलाको तलतिरको भागमा यहाँनिर देखाए जस्तै ठाउँमा यदि कोठी देखिन्छ भने यस्तो खालको कोठीले नकारात्मक असर गर्ने गर्छ। यस्ता व्यक्तिहरूमा विपरीत लिङ्गीको कारणले गर्दा बदनामी सहनु पर्ने हुन्छ। यदि केटाको हातमा छ भने केटीको कारणले गर्दा बदनामी सहनु पर्ने हुन्छ। यदि केटीको हातमा यस्तो साइन छ भने केटाको कारणले गर्दा बदनामी सहनु पर्ने हुन्छ। तर यसमा चाहिँ कुनै पनि एज थाहा हुँदैन, यो कुन समयमा चल्छ कुन समयमा घट्छ भन्ने कुरा। यदि यो कोठी अलि गाढा हुँदै गयो भने अलिकति सतर्कता अपनाउनु पर्छ, यदि नर्मल हुँदै गयो भने यो तपाईको हट्दैछ भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तै म हजुरलाई 8 नम्बरमा लगेर जान्छु। यस्तै तेर्सा रेखा अगाडि आएको छ यहाँनिर, यस्तै पनि यो एरियामा तपाईको कान्छी औँलादेखि तल भागको योभन्दा तल्लो एरियामा हाटलाइनदेखि तल यस्तै तेर्सो रेखा देखिन्छ भने यस्तो अवस्थामा कुनै न कुनै समयमा तपाई अड्डा अदालत धाउनु पर्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरू जेल पनि जान सक्ने सम्भावना रहन जान्छ। यत्तिको साइनले त हुँदैन, अर्को साइन पनि हेर्नुपर्छ जेलको लागि, तर यो साइन भनेको मुद्दा मामिलामा फस्ने साइन हो भनेर बुझ्दा हुन्छ। त्यस्तै म हजुरलाई 9 नम्बरमा देखाउँछु। यहाँनिर एउटा एफ साइन बनेको छ, यो टाइपको एफ साइन हजुरले देख्नु भएको होला र अगाडि हार्ट लाइन सुरु भएको छ, यतातिर हार्ट लाइन सुरु भएको छ। यस्तो अवस्थामा जातकले लभमा फस्नु हुँदैन, लभ अफेयरमा जानु हुँदैन, डिभोर्सको योग बन्न सक्छ। यस्तो अवस्थामा लभ छुट्ने योग बन्न सक्छ। अत्यन्तै घातक साइन हो, धोका दिने साइन हो। यस्ता अवस्थामा विभिन्न व्यक्तिहरूले तपाईलाई धोका दिन सक्ने सम्भावना पनि रहन जान्छ। यस्तो खालको साइन देखिएको छ भने यो उमेरमा तपाईले पार्टनरसिप व्यापार व्यवसाय सुरु गर्नु हुँदैन, यसमा डुब्ने समस्या बढिरहने गर्छ र यो उमेरमा कुनै व्यापार व्यवसायमा सकभर हात नहाल्दा राम्रो हुने गर्छ। र यही हार्ट लाइनमा यस्तै अगाडि गएको हार्ट लाइन देख्नुभएको हजुरले यहाँदेखि तलतिरबाट यस्तरी साइन बनेको छ भने त व्यापार सुरु नगर्ने, उमेर फाइन्ड आउट गर्ने र त्यो उमेरमा व्यापार सुरु नगर्ने, नत्र त्यो उमेरमा डुब्न सक्ने सम्भावना अत्याधिक हाई रहने गर्छ। र यस्तै साइन यदि माथिबाट सुरु भएको छ भने रिलेसनसिप नजोड्ने, विवाह नगर्ने, अफेयरमा नजाने, यसले धेरै ठुलो समस्या दिन सक्छ। त्यही भएर यी कुराहरू जानेर विचार पुर्याएर मात्रै अगाडि बढ्दा राम्रो रहने गर्छ। त्यस्तै म हजुरलाई 10 नम्बरमा लगेर जान्छु। यो एरियामा, यो औँलादेखिको यो बिचको एरियामा यहाँनिर यस्तै तपाईको ट्रायङ्गलको साइन बनेको छ अनि यहाँनिर बक्सको साइन बनेको छ भने तपाईले मजाको पैतृक सम्पत्ति प्राप्ति गर्नुहुनेछ। तपाईले बोलेको लाग्छ, तपाईले भनेको लाग्छ, तपाईको शनि राम्रो छ, शनिसँग सम्बन्धित कामहरू गर्दा तपाईलाई राम्रो रहने गर्छ। शनि कुन काममा खुसी हुनुहुन्छ, शनिकै काम गरेर शनि ग्रहको आधारमा तपाईले काम गर्नुभयो भने यस्तो खालको ट्रायङ्गल भएको व्यक्तिलाई अत्यन्त सुइटेबल गर्ने गर्छ। यो अत्यन्तै राम्रो साइन मान्ने गरिन्छ। आशा छ हजुरले विभिन्न साइनको बारेमा जानकारी पाइसक्नु भएको छ। कुनै कुनै कुराहरू छुटेको जस्तो लाग्यो, तपाईको हातमा भएका साइनहरूको बारेमा मैले भनिनँ भने पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरकै कमेन्टको आधारमा मैले भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।